अभिनेता पल शाहको नयाँ फिल्म असोज 2 गतेबाट छायाङ्कनमा जान लागेसँगै पल शाहको फ्यान भने उत्साहित छँदैछ, तर पल शाहले यो चोटि पनि नयाँ कलाकारसँग काम गर्ने भएका छन्। दिपिका प्रसाईं र पल शाहको नयाँ फिल्म अब मायावी असोज 2 गतेबाट छायाङ्कनमा जान लागेको छ। सम्भवतः उक्त फिल्म पहिलेको तुलनामा अर्थात् तिहार लगत्तै दर्शकमाझ आउने तयारीमा रहेको छ। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। नयाँ र ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। पछिल्लो समयको लामो प्रतीक्षापछि अन्ततः अभिनेता पल शाहको फिल्म पक्का बन्ने भएको छ, जसमा हामीले पल शाह र दिपिका प्रसाईंको नयाँ जोडी देख्न पाउने भएका छौँ। दर्शकले लामो प्रतीक्षापछि यति बेला पल शाहको नयाँ फिल्ममा नयाँ मोडलसँग देख्न पाउने भएको हो। यति बेला दिपिका प्रसाईं पल शाहको यो फिल्म लभ स्टोरी जनराबाट बन्न लागेको उक्त फिल्मका डाइरेक्टरले जानकारी दिएका छन्। दर्शक माझ आउन लागेको यो फिल्म सम्भवतः तिहार लगत्तै बजारमा आउने रहेको छ। एकपछि अर्को म्युजिक भिडियो बजारमा आइरहेका पल शाहको यो मुभीको पनि प्रतीक्षा दर्शकमाझ निकै ठुलो रहेको छ। उसो त व्यापक फिल्मको हल्ला भने पहिलेदेखि नै बजारमा रहेको थियो। पल शाहको नयाँ फिल्म कहिले सार्वजनिक होला भन्ने दर्शकको मनमा आकांक्षा पनि उत्तिकै बढेको थियो। पल शाहले पुरानै कलाकारसँग काम गर्छ होला भन्ने धेरैको मनमा आशा थियो। केही समय अगाडिदेखि नै नाम जोडेर आएका चर्चित नायिका तथा मोडलहरू अभिनेता पल शाहसँगका मल्लिका महत र सनिसा भट्टराई हुन्। दर्शकले यिनैसँग फेरि बजारमा नयाँ म्युजिक भिडियो आउने सँगसँगै अब फेरि मुभी पनि आउँछ होला भन्ने प्रतीक्षा गरेको थियो, तर यति बेला फरक भएको छ। पुराना र उनीसँग नाम चलेका कलाकार र मोडलसँग उनी नआइकन फेरि पनि नयाँ कलाकारसँग आएका छन्। पल शाहको म्युजिक भिडियो भने अनगिन्ती छन्, तर यता मुभी भने उनको औँलामा गन्न सकिन्छ। दिपिका प्रसाईं पनि नयाँ भएकै कारण उनको पनि औँलामा गन्न सकिने फिल्म बनेको छ। अब उनीहरूको यो फिल्मले रेकर्ड कस्तो राख्नेछ त? साँच्चीकै फेरि म्युजिक भिडियो सँगसँगै मुभीमा पनि यो जोडीलाई दर्शकले रुचाउलान् त? हामी त्यो आगामी फिल्मपछि देख्न पाउने भएका छौँ। जे होस्, अभिनेता पल शाहको नयाँ फिल्म बन्ने पक्का भएको छ। यति बेला दर्शक निकै उत्साहित छन्।